जंगी अड्डाद्वारा प्रस्तुत दुई जुक्ति। भदौ 23 को त्यो रात सेना परिचालनको निर्णय नहुँदा निम्तिएको परिणति, अघिल्लो दिनको क्षति आकलन गरी त्यही राति गर्नुपर्थ्यो सेना परिचालन। दर्शकवृन्द, समाचारमा स्वागत छ। आज पनि हामी प्रस्तुत गर्दैछौँ जेनजी आन्दोलन र नेपाली सेनाको भूमिकाबारे थप चर्चा। पछिल्लो आन्दोलनका बेला नेपाली सेना राजनीतिक रूपमा कसरी हाबी भयो भन्ने एउटा सूचना फेला परेको छ। जनआस्थामा प्रकाशित समाचार अनुसार 24 गते राति नै सेनाले राष्ट्रपति र सबै दलका शीर्ष नेतालाई स्पष्ट भाषामा भन्यो, नयाँ सरकार कसरी गठन गर्ने हो यसबारे तपाईहरूले आजै राति निर्णय गर्नुपर्नेछ। यदि त्यसो गर्न सक्नुहुन्न भने बाध्य भएर हामीले अघि सार्नुपर्ने हुन्छ, त्यसको परिणाम त्यति सुखद हुँदैन। सेनापति अशोकराज सिग्देलले थप प्रश्न पार्दै राष्ट्रपति र दलका नेतालाई भनेका थिए, सेनाले सत्ता हातमा लिएपछि आन्दोलन झन चर्कन्छ, सेना हारेर पछि हट्ने कुरा आउँदैन, त्यसको प्रतिकार र नियन्त्रणका क्रममा धेरैको ज्यान जान सक्छ। त्यसमाथि एकपटक शक्ति हातमा लिइसकेपछि सेनाले सबै कुरा ठिक नहुन्जेल फिर्ता गर्दैन र पछि हट्न गाह्रो पर्छ। त्यसो हुँदा तपाईँहरू नै निर्णय गर्नुहोस्, तुरुन्त सरकार गठन गर्ने वातावरण बनाउनुहोस्। सेनाले नेताहरूलाई विदेशी सेना नेपालमा उत्रन सक्ने सम्भावनालाई समेत ध्यानमा राखेर तुरुन्तै नयाँ सरकारबारे निर्णयमा पुग्न अत्याएको थियो। स्रोतका अनुसार सेनाले राष्ट्रपति समक्ष एकैसाथ दुईवटा प्रस्ताव लिखित रूपमै अघि बढायो। पहिलो थियो सङ्कटकालको घोषणा गर्न अनुमति माग। माओवादी अध्यक्ष प्रचण्डले हालै बैठकमा गरेको ब्रिफिङ अनुसार त्यो पेश गर्दै गर्दा सेनाले प्रष्ट भाषामा भन्यो, यो हाम्रो पहिलो रोजाइ होइन, हामी चाहन्छौँ यो अवस्थामा मुलुक नपुगोस्। दोस्रो प्रस्ताव थियो राजनैतिक सहमतिका आधारमा नयाँ सरकार निर्माणका लागि वार्ता आह्वान गर्ने अधिकार। सेनाले दोस्रोलाई आफ्नो पहिलो रोजाइ भन्दै त्यसतर्फ अघि बढे सेना राजनीतिमा नआउने प्रश्न पारेको थियो। सोही स्रोत भन्छ, यस्तो चेतावनीपछि नेताहरू नयाँ सरकार गठनका लागि तुरन्तै राजी बनेका थिए। शीतल निवासमा त्यस प्रकारको सहमति जुटाएर बल्ल सेनाले आफ्नो पहल कदमी अघि बढाएको हो। सेनाले मन खुसी काम गरेको नदेखियोस् भनेर नयाँ सरकार गठन गर्नका निम्ति तत्कालीन कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीबाट लिखित रूपमा सिफारिस समेत ल्याइदिएको थियो। त्यसै हुनाले राष्ट्रपतिले नयाँ सरकार गठनका निम्ति गरेको आह्वानमा प्रधानमन्त्रीको सहमति अनुसार भन्ने भाषा उल्लेख गरेका हुन्। अन्तर्राष्ट्रिय क्षेत्रबाट समर्थन नपाइने भएपछि राजा भित्र्याउने विकल्पबाट सेना पछि हटेको पनि कतिपयको दावी छ। सेनाले नेपालकै इतिहासमा पहिलोपटक राजनीतिक विषयमा आफू निर्णायक बन्दै वार्तामा बोलाएको उदाहरणका रूपमा यो घटनालाई लिन सकिन्छ। उता पछिल्लो राजनीतिक र सत्ता परिवर्तनसँगै संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाने प्रधानमन्त्रीको योजना समेत अधुरो बनेको छ। परराष्ट्र मन्त्री नियुक्त भइ नसकेका कारण मोन्टेनेग्रो भ्रमणका लागि बजेट समेत छुट्याएर गरिएको निर्णय अल्पत्र परेको छ। अर्को हप्ता सेप्टेम्बर 28 र 29 तारिकको लागि तय भएको महिला नेत्रीहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा मन्त्री सहभागी हुने तालिका रहेको छ। भदौ 23 को जेनजी आन्दोलनबारे अझै थप चर्चा गरौँ। भदौ 23 को त्यो रात सेना परिचालनको निर्णय नहुँदा निम्तिएको परिणति, अघिल्लो दिनको क्षति आकलन गरी त्यही राति गर्नुपर्थ्यो सेना परिचालन भनेर पूर्ण साउदले आलेख तयार पार्नु भएको छ। सशस्त्र प्रहरीका अवकाशप्राप्त उपरीक्षक पूर्ण साउद अधिवक्ता पनि हुनुहुन्छ। अब लागौँ उहाँको आलेखतर्फ।
विश्वका प्राय देशहरूमा सेना र प्रहरी प्रकृतिका सुरक्षा संगठनहरू रहेका हुन्छन्। नेपालमा पनि सेनाका अलावा 3 सुरक्षा संगठनहरू छन्। तिनीहरूको कार्य मूलत देशको आन्तरिक सुरक्षा हो। सेना र प्रहरी कार्यका सन्दर्भमा चर्चा गर्नु पूर्व नेपालको प्रचलित कानूनका व्यवस्था के के छन्, कस्तो व्यवस्थापनले सुरक्षा गरिन्छ, कुन कुन वैधानिक प्रावधानको अभावले सुरक्षा त्रुटि हुन्छ, सुरक्षा जिम्मेवारी ककसको हो, सुरक्षा संगठनहरूका के कस्ता चुनौती छन् आदि विषयको चर्चा र विश्लेषण गर्नुपर्ने हुन्छ। एकोहोरो टिप्पणीले समस्याको केन्द्रीय पक्षमा पुग्न सकिँदैन। जेनजी आन्दोलनका क्रममा प्रहरी कार्यालयहरूमा भएको ध्वंसात्मक कारवाही र जेल ब्रेक पश्चातको स्थितिलाई लिएर मित्र राष्ट्र भारतको सीमा क्षेत्रमा तैनाती, रोजगारदाता मुलुक संयुक्त अरब एमिरेट्स, कतार र मलेसियाबाट भएको भिसा प्रक्रियामा कडाई यसका ज्वलन्त उदाहरण हुन्। अहिलेको साइबर सञ्जाल र सामाजिक सञ्जालले एकैछिनमा विश्वभर फैलिन सक्ने भएकाले पनि सुरक्षा सम्बन्धी फितला टिप्पणी राष्ट्रिय हितमा हुँदैनन्। नेपालका सुरक्षा संगठन र कानुनी अधिकार। सुरक्षा परिषद। नेपालको संविधान 2072 को भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था छ।
धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदले समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्ने भनिएको छ। परिषदमा अध्यक्ष प्रधानमन्त्री र सदस्यहरू रक्षा, गृह, परराष्ट्र, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति रहन्छन्। रक्षा सचिवले सदस्य सचिव भई काम गर्छन्। सुरक्षा परिषदले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। राष्ट्रपतिबाट उक्त प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसद समक्ष पेश हुन्छ। सुरक्षा परिषद सम्बन्धी अन्य विषय संघीय कानून बमोजिम हुने भनिएको छ। नेपाली सेना। धारा 267 मा नेपाली सेना सम्बन्धी थप स्पष्ट व्यवस्था छन्, जसमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एकता संगठन रहने उल्लेख छ। राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुने र नेपाली सेना प्रवेशमा समानता र समावेशी सिद्धान्त अपनाइने भनिएको छ। विकास र विपदमा पनि सेना खटाउने व्यवस्था संविधानमै छ। यसबाहेक नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोहमा चरम आर्थिक विशृङ्खलताको कारणले सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिले सेना परिचालनको घोषणा गर्ने, उक्त परिचालन एक महिनाभित्र संसदले अनुमोदन गर्नुपर्ने स्पष्ट संवैधानिक व्यवस्था छ।